नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यस बेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व ज्योतिष राज। उहाँले यहाँको विगतको बिहानी चाहिँ आजको बिहानी पनि समग्र भविष्यको बारेमा जिज्ञासामाथि जवाब दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 68 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा। हरेक दिन बिहान 9:15 देखि 9:55 को बीचमा यहाँहरूले सिधा सम्पर्क गरेर प्रत्यक्ष रूपमा आफ्नो जिज्ञासामाथि जवाब लिन सक्नुहुनेछ। यो कार्यक्रम अवधि बाहेक छुट्टै ज्योतिष राजलाई भेट्न चाहनुहुन्छ, भेटेर परामर्श लिन चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा। यस नम्बरमा भने भाइबर मार्फत पनि हामीलाई जिज्ञासा पठाउन सक्नुहुनेछ। यसै गरी जिमेल मार्फत पनि हामीलाई जिज्ञासा लेखेर पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो जिमेल आइडी रहेको छ astroraj1@gmail.com मा तपाईँको जन्ममिति, तपाईँको जन्म समय अनि जन्मस्थान सँगसँगै सोध्न चाहनुभएका हरेक जिज्ञासा हामीलाई पठाउन सक्नुहुनेछ। हामी यहाँहरूको जिज्ञासामाथि पालै पालो जवाब दिनेछौँ। हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook/astrologerrajमा पक्कै पनि लाइक गर्न सक्नुहुनेछ। यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 को समयमा हेर्न सक्नुहुनेछ। नेपाली टिभी युकेबाट प्रसारित टेलिभिजन मार्फत पनि युके को बिहानको 7 बजेको समयमा हेर्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्तिम चरणमा टिप्स अफ the day पक्कै पनि छोड्ने नै छौँ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा हुनुहुन्छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
गङ्गबुबाट
गङ्गबुदेखि। यहाँको शुभ नाम बताइदिनुहोस् न।
गौरी राउत।
गौरीजी, आरामै हुनुहुन्छ?
हजुर,
आज कसको बारेमा?
आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2046 साल 46
2046 साल कति महिना कति गते?
6 महिना 6 गते,
6 महिना 6 गते। जन्म समय
बेलुकाको 9:15,
9:15 जाँदा। जन्मेको ठाउँ कहाँ होला?
पर्सा जिल्ला,
कहाँ भन्नुभयो?
वीरगञ्ज।
वीरगञ्ज है।
हजुर
अहिले बोल्दै हुनुहुन्छ गङ्गाबुदेखि।
हजुर,
के छ हाल खबर त्यतातिरको?
ठिकै छ।
कति समय कोसिस गर्नुभयो यहाँले फोन लगाउन?
ल धेरै 6 महिना।
6 महिना कोसिस गर्नुभयो?
हजुर
निकै समय कोसिस गर्नुभयो। कार्यक्रम हेर्नुहुन्छ?
हजुर
हजुर, यहाँको जन्ममिति 2046 साल 6 महिना 6 गते 9:15 जाँदा रातिको समय, जन्मेको स्थान भने वीरगञ्ज। अहिले बोल्दै हुनुहुन्छ गङ्गाबुदेखि। जिज्ञासा के के छन् ज्योतिष राजसँग राख्न सक्नेछ?
हेलो, नमस्कार नमस्कार।
हजुर, नमस्कार गुरु।
यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि मिथुन राशि हो।
हजुर,
जिज्ञासा के होला?
के समग्रमा अनि के सन्तानको यो कहिले छ, अनि समग्रमा अनि व्यापार गरेको छु मैले कपडाको टेलर, अनि नाम जुराउनु परेन, अनि के गरेर जुर्ला, कसको नाम राखेर राम्रो होला भन्ने
पक्कै पनि पक्कै पनि हुन्छ।
समग्रमा।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। गङ्गाबाट गौरीजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ मिथुन राशि। राशि स्वामी बुध, नक्षत्र चाहिँ आर्द्रा नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर कुबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिँ शुक्रबारको दिन परेको छ, तिथि चाहिँ अष्टमी तिथि परेको छ। 6 महिनादेखि ट्राई गर्दै हुनुहुन्थ्यो, आज बल्ल उहाँको लकी डे परेको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको लग्न चाहिँ वृष लग्न। विशेष क्वेसन चाहिँ उहाँको चाहिँ कुन व्यापार गर्दाखेरि राम्रो, कपडाको व्यापार गर्दै हुनुहुन्छ, नयाँ कुरा खोल्न गइरहनुहुन्छ, कस्तो नाम जोडाएर हिँड्दाखेरि के नाम राख्यो भने उहाँलाई राम्रो हुनेछ, के कस्तो छन् सम्पूर्ण कुराहरू भनिदिनु होला भनेर भन्नुभएको छ। लग्न चाहिँ वृष लग्न, लग्ने शुक्र चाहिँ आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर विराजमान भएको छन्। लग्ने शुक्र आफ्नो स्थानबाट षष्ठम स्थानमा शुक्रकै घरमा गएर विराजमान भएको छन्। गर्नुपर्ने त यहाँले कपडाको व्यापार नै हो, तर षष्ठम स्थानमा गएर एनर्जी चाहिँ शुक्रको एनर्जी 18.5 डिग्रीमा विराजमान छन्। शुक्रको षष्ठम भावमा तपाईँले पैसा त कमाउनुहुन्छ, साथसाथै यो सँगसँगै हेल्थ प्रब्लम पनि क्रिएट हुँदै जान्छ। यहाँले यसको लागि विशेष गरी शुक्रबारको दिन शुद्ध भोजन गरेर, फ्राइडेको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जपेर अगाडि जानु पनि जरुरी देखिन्छ। सेकेन्ड क्वेसन तपाईँको थियो कि व्यापार गर्दाखेरि तपाईँको नामबाट कुन चाहिने अक्षर जुड्छ जुन चाहिँ तपाईँले खोल्नुहुन्छ व्यापारको नामाकरण गर्दाखेरि। पक्कै पनि हामीले व्यापार गर्दाखेरि आफ्नो कुण्डलीको हिसाबले जुन व्यक्तिको कुण्डलीमा राम्रो छ व्यापारको लक्षणहरू, उहाँले आफ्नो उहाँको कुण्डलीको हिसाबले चाहिँ नाम जुडाउनु पनि जरुरी हुन्छ। यसैगरी यहाँको जुन जिज्ञासा छ, यहाँले क नामबाट, खास गरी क नामबाट कुनै पनि अक्षर, क नामबाट, स नामबाट, त नामबाट, यहाँले क नाम, स नाम, त नाम यस्ता कुनै पनि अक्षर, ख नाम, ग नाम, विशेष गरी चाहिँ कलाई प्रायोरिटीमा राखेर यहाँले नाम जोडाउनु भयो भने आउने दिनसम्म यहाँको व्यापारमा राम्रो भएर जाने योग चाहिँ देखिन्छ। दोस्रो स्थानमा गएर विराजमान छन् उच्च विलासी बृहस्पति र चन्द्रमा पनि त्यही विराजमान छन्। गज केसरी योग बनिराखेको छ गौरीजी। तपाईँले तपाईँको जीवनमा पैसा सञ्चय गर्ने बाटो चाहिँ राम्रो खोलेर गएको छ। यस्ता किसिमको राजयोगहरू जुन जन्मजात आएको छन्, यो राजयोगको फाइदा उठाउनु पनि जरुरी हुन्छ गौरीजी। तपाईँले विशेष रूपले आफूलाई चिनेर पैसालाई सेभिङ गरेर अगाडि हिँड्नुहोस्। सबभन्दा पहिले त के हुन्छ, यसको लागि त पैसा आउने बाटो त हुनु पर्यो नि। पैसा सेभिङ त सेकेन्ड पोइन्ट हो, पहिले त पैसा आउनु पर्यो नि। यसको लागि तपाईँले जुन कपडाको व्यापार गर्नुपर्छ, यही व्यापारमा साम दाम दण्ड भेद लगाइदिनुहोस्। स्ट्रगल त चाहिन्छ नि, दुःखको समय होस् या सुखको समय होस्, जस्तै समय भए पनि स्ट्रगल त चाहिन्छ नि। पञ्चम स्थानमा गएर सूर्य र मङ्गल विराजमान भएको छन्। बच्चाको कुरा गर्दै हुनुहुन्थ्यो, यहाँको पञ्चमेश स्थानको कुरा गर्दै हुनुहुन्थ्यो। यहाँको मैले दशा हेर्न गइरहेको छु। यहाँको दशा चाहिँ यहाँलाई अहिले चलिरहेको छन्, बृहस्पतिको महादशा चलिरहेको छ। बृहस्पतिको अन्तरमा यहाँलाई अहिले चाहिँ नि मङ्गल नै चलिरहेको छ। बच्चा बुच्चीको योग पनि राम्रो र प्रबल भएर गएको देखिन्छ। विशेष गरी बृहस्पतिको पूजा पाठ लगाइदिनुहोस्, आउने दिनसम्म यहाँको राम्रो हुने योगहरू मैले देखिरहेको छु। योगिनी दशामा यहाँलाई अहिले चलिरहेको छन्, योगिनी दशामा यहाँको अहिले चलिरहेको छन्, सिद्धा चलिरहेको छन्। सिद्धाको पनि विशेष रूपले पूजा पाठ गराइदिनुहोस्, आउने दिनसम्म राम्रो हुनेछ। राशि चाहिने मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भएर गयो, लकी कलर हरियो भएर गयो। लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले बिहिबार, सोमबार, बुधबार, आइतबार र मङ्गलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र गङ्गबुदेखि गौरीजी। आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ अथवा ज्योतिष राजलाई पनि सम्पर्क गरेर आफ्नो समस्याको समाधान खोज्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। नमस्ते, नमस्ते। हेलो,
हजुर नमस्ते।
सबैभन्दा पहिले टेलिभिजनको भोल्युम अफ गरिदिनुहोस् न।
हेलो।
तपाईँले टेलिभिजनको भोल्युम अफ गर्नु भएन भने हामी कुराकानी गर्ने छैनौँ, असमर्थ हामी जनाउनेछौँ। टेलिभिजनलाई अफ गरेर मात्र कुराकानी गर्नुपर्ने हुन्छ। सुन्दै हुनुहुन्छ यहाँले?
हेलो।
सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछौँ।
टेलिभिजनलाई अफ गर्नुभयो?
हजुर अफ गरेँ।
अफ गर्नु भएन भने हामी कुराकानी गर्ने छैनौँ है।
हस् हस् हस्।
हजुर, यहाँले कहाँदेखि फोन गर्दै हुनुहुन्छ?
म बुटवलदेखि।
वीरगञ्जदेखि, बुटवलदेखि।
बुटवलदेखि।
हजुर, यहाँको शुभ नाम?
मेरो नाम टिकाराम पराजुली।
टिकारामजी, आरामै हुनुहुन्छ?
हजुर आरामै।
आज कसको बारेमा?
आज भाइको बारेमा।
भाइको बारेमा। यहाँको भाइको जन्ममिति बताइदिनुहोस् न।
भाइको जन्ममिति 2046 साल
2046 साल कति गते?
4 महिना 4 गते।
4 महिना 4 गते हो।
हजुर।
हजुर, जन्म समय कति बजे होला?
जन्म समय 2:45 जाँदा।
2:45 जाँदा दिउँसो।
हजुर दिउँसो।
हजुर, जन्मेको ठाउँ कहाँ होला?
जन्मेको ठाउँ दिल्ली।
दिल्ली हो।
हजुर।
हजुर, अहिले बोल्दै हुनुहुन्छ बुटवलदेखि होइन?
हजुर।
हजुर, यहाँको भाइको जन्ममिति मैले सुने अनुसार 2046 साल 4 महिना 4 गते दिउँसोको 2:45 जाँदा जन्मेको ठाउँ भने दिल्ली, अहिले बोल्दै हुनुहुन्छ बुटवलदेखि, ठिक छ?
हजुर ठिक छ।
हजुर, अब भने जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। यहाँले दिनुभएको जन्ममिति अनुसार भाइको राशि चाहिँ मकर राशि हो।
हजुर मकर राशि। हजुर।
जिज्ञासा के होला भाइप्रति?
जिज्ञासा चाहिँ विशेष गरी विवाह चाहिँ जुरेको छ कि छैन विवाहको बारेमा, अनि जागिर चाहिँ जागिरको बारेमा बताइदिनु होला र समग्रमा सम्पूर्ण ग्रह दशाहरू बारे बताइदिनु होला।
पक्कै पनि हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। बुटवलबाट टिकारामजी हुनुहुन्थ्यो, आफ्नो भाइको बारेमा जिज्ञासा राखेर गएछन् बच्चा। भाइको जन्ममिति दिए अनुसार भाइको राशि चाहिने मकर राशि, राशि स्वामी शनि।
नक्षत्र चाहिँ श्रवण नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर खीबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ शुक्रबारको दिन परेको छ, तिथि चाहिँ प्रतिपदा तिथि परेको छ। विशेष क्वेसन चाहिँ विवाह अहिलेसम्म भएको छैन, विवाह अहिलेसम्म भएको छैन, के कति कारणले भएको छैन, कहिले हुने उहाँको योगहरू छन् र सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। जागिरको पनि कुरा गर्नुभएको छ। लग्न चाहिने वृश्चिक लग्न, लग्नेश मंगल आफ्नो स्थानबाट भाग्य स्थानमा गएर नीचको विराजमान छन्, त्रिकोणमा गएर नीचको विराजमान भएको छन्, 26 डिग्रीमा गएर विराजमान भएको छन्। त्यही बसेको सूर्य बुध बुधादित्य राजयोग पनि बनाइराखेको छ। मंगलको एनर्जी केही हदसम्म राम्रो मानिएन। यसको लागि विशेष गरी भाइलाई चाहिँ मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्न लगाउनुहोस्, हनुमान चालिसा पाठ गर्न लगाउनुहोस्, आउने दिन समय राम्रो भएर जाला। सप्तम स्थानको कुरा गर्दै हुन्थ्यो, विशेष गरी विवाह स्थानको कुरा गर्दै हुन्थ्यो। विवाह स्थानको स्वामी शुक्र, शुक्रसँग केतु भ्रमण गरिराखेको छन्। शुक्रको एनर्जी यहाँको बडीमा जम्मा 1 डिग्रीमा छ। शुक्र धेरै न्यून भयो। विवाहको कारक जुन चाहिँ शुक्र बनेको छ तपाईँको, धेरै नै तपाईँको भाइको चाहिँ न्यून अवस्थामा छन्, धेरै नै डाउन अवस्थामा भएको छ। यसको लागि विशेष गरी शुक्रको एनर्जीलाई हामीले माथि तान्नु पनि जरुरी देखिन्छ। यसको लागि चाहिँ भाइलाई शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्न भन्नुहोस्। यस दिन शुद्ध भोजन गर्न भन्नुहोस्। महालक्ष्मी देवी, इन्द्रायणी देवीको आराधना गर्न भन्नुहोस्। पक्कै पनि विवाहको बाटोहरू खुलेर जानेछ। राहु र केतुको लागि आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको पनि बीज मन्त्र जप पाठ गराइदिनुहोस्। आउने दिन समय भाइको लागि राम्रो हुनेछ। भाइको दशा अहिले चाहिँ भाइलाई चलिरहेको छ, राहुको महादशा चलिरहेको छ। राहुको अन्तरमा अहिले चाहिँ बुध हिँडिरहेको छ। विशेष रूपले राहुको पूजा पाठ लगाइदिनुहोस्। आउने दिन समय भाइको लागि राम्रो भएर जानेछ। कर्मयोगको कुरा गर्दै हुन्थ्यो, जागिरको कुराहरू गर्दै हुन्थ्यो। जागिरको लागि पनि विशेष गरी शुक्र र केतुको पूजा पाठ लगाइदिनुहोस्। आउने दिन समय भाइको लागि टीकारामजी राम्रो हुनेछ। राशि चाहिने भाइको मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिने भाइको कुण्डलीको हिसाबले चाहिँ नि बुधबार, आइतबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बुटवलदेखि टीकाराम पराजुलीजी आफ्नो भाइप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। हामी आदरणीय दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँले फोन लगाउन कोसिस गर्दै हुनुहुन्छ, फोन लागिसकेपछि टेलिभिजनलाई भने अफ गरेर हामीसँग कुराकानी गर्नुपर्ने हुन्छ, नत्र भने हामी यहाँहरूसँग कुराकानी पक्कै पनि गर्ने छैनौँ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा। हरेक दिन बिहान यही समय यहाँहरूले आफ्नो भविष्यप्रति विभिन्न कुरामा पक्कै पनि परामर्श दिन सक्नेछ। अब भने हामी लाग्दैछौँ एसएमएस तर्फ। मेरो हातमा प्राप्त भएको छ एसएमएस, कोरियादेखि सीता राईजीले आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति 2037 साल 8 महिना 1 गते 4:25 जाँदा दिउँसोको समय भने जन्मस्थान भने धरान। जिज्ञासा भने विवाह गरेर डिभोर्स भइसकेको छु, के गर्नु पर्ला आगामी दिन? मैले विवाह गर्दा राम्रो हुन्छ अथवा मेरो जीवनमा एक्लै जिन्दगी जिउनको लागि के कस्तो अवस्था रहेको छ? धन सम्पत्ति कमाउने योग के रहेको छ? कुन क्षेत्रमा विशेष गरी धन सम्पत्ति कमाउन सकिन्छ होला? देशमा राम्रो हुन्छ या स्वदेशमा मेरो लागि राम्रो हुन्छ? कोरियामा राम्रो हुन्छ अथवा नेपालमा राम्रो हुन्छ भनेर उहाँको विशेष जिज्ञासा रहेको छ। ज्योतिष राजजी।
हजुर, पक्कै पनि धन्यवाद एसएमएस गर्नुभएकोमा कोरियाबाट। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिने कुम्भ राशि, राशि स्वामी शनि, नक्षत्र चाहिने शतभिषा, नक्षत्र स्वामी राहु, नाम अक्षर सावड आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ। जन्म चाहिने आइतबारको दिन परेको छ, तिथि चाहिने नवमी तिथि परेको छ। विशेष क्वेसन चाहिने यहाँको चाहिने डिभोर्स भइसकेको छ, अब विवाह गर्दा राम्रो या नराम्रो, विवाह योग के कस्ता छन्, यस्ता सम्पूर्ण जिज्ञासाहरू खोज्नु भएको छ। स्वदेशमा राम्रो कि विदेशमा राम्रो, पैसाको के कस्ता छन्, हेल्थ पोजिसन के कस्ता छन्, यस्ता जिज्ञासाहरू यहाँ सीताजीले राख्नु भएको छ। यहाँको लग्न कुण्डली पढ्न गइरहेको छु। लग्न चाहिने मेष लग्न, लग्नेश मंगल गएर आफ्नो स्थानबाट भाग्य स्थानमा गएर विराजमान भएको छ। मेष लग्नको हुनुहुन्छ। अग्नि तत्त्व ग्रहको प्लानेट भयो यो लग्न चाहिने, फायर एलिमेन्ट्स भन्छ यसलाई इङ्ग्लिसमा। सप्तम स्थानको कुरा गर्दै हुनुहुन्छ। सबभन्दा पहिले त डिभोर्स कसरी भयो र के कारणले भयो र अब हुने योगहरू छ कि छैन, त्यो कुरालाई सबभन्दा पहिले एनालाइसिस गरौँ। यहाँको सप्तम स्थान भनेको शुक्र।
शुक्र हेर्नुहोस्, ज्योतिषको कतिपय कुराहरू अद्भुतहरू हुन्छ, कतिपय कुराहरू रिसर्चको च्याप्टरहरू हुन्छ, यो हुन्छ त्यो हुन्छ, आजै भइहाल्छ भोलि भइहाल्छ, यतिकै भन्न मिल्दैन। यस्ता कुराहरू चाहिँ हामीले एनालाइसिस गरेर रिसर्च गरेर भन्नु पनि जरुरी हुन्छ। यहाँको सप्तम स्थान चाहिने जुन सेभेन्थ हाउस छ, त्यो हाउसबाट पत्नी हाउसबाट 12th हाउसमा गएर शुक्र विराजमान भएको छ। त्यो पनि नीचको शुक्र। सेभेन्थ हाउस शुक्रकै भयो, तुलाको भयो, कन्याको शुक्रलाई नीचको शुक्र मानिन्छ ज्योतिष शास्त्र अनुसार। शुक्रको इनर्जी तपाईको बडीमा राम्रो रेहरू फैलेन। तपाईले कोसिस गर्नुभयो आफ्नो विवाहको डिभोर्स नहोस् भनेर, सीताजी धेरै नै मात्रामा कोसिस गरेर हिँड्नुभयो, तर डिभोर्स भएर छाड्यो। तपाईको मात्र कुण्डली हेरेर हुँदैन, तपाईको हस्बेन्ड जो डिभोर्स भएर गइसक्नुभयो उहाँको कुण्डली पनि हेर्नु पनि जरुरी हुन्छ। किनभने डिभोर्स हुँदाखेरि हात कम होस् या धेरै होस्, गल्ती त दुवैजनाको हुन्छ। हामी भन्ने गर्छौँ अन्डरस्ट्यान्डिङ अन्डरस्ट्यान्डिङ अन्डरस्ट्यान्डिङ। मैले डेली यही प्रोग्राममा पनि भन्ने गरेको छु अन्डरस्ट्यान्डिङको कुराहरू। अन्डरस्ट्यान्डिङ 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 मिल्दै मिल्दैन नि। तपाईँ ए ठाउँबाट आउनुभएको छ, कोही व्यक्ति बी ठाउँबाट आएको छ, सम्पूर्ण कुरा सम्पूर्ण प्लानेट्स 5 एलिमेन्ट्स जुझ्नु नै पर्छ भन्ने जरुरी कहाँ छ र? एकले अर्काको कुरा मिल्छ नै भन्ने जरुरी कहाँ छ र? हामीमा एक किसिमको सहनशीलता छैन भने, हामीमा एक किसिमको सेक्रिफाइस छैन भने मिल्छ नै भन्ने ग्यारेन्टी कुनै पनि हिसाबले हुँदैन। त्यसमाथि यिनका एलिमेन्ट्सहरूले कामै गर्दैन। सबभन्दा पहिले त तपाईँको श्रीमानको कुण्डली पनि हेर्नु पनि जरुरी हुन्छ। तर तपाईँकोबाट एनालाइसिस के देखिरहेको छ भने सक्दो प्रयास चाहिँ तपाईँले गर्नुभएको थियो। हामी ज्योतिषशास्त्र अनुसार हेर्छु शनिको प्रभाव, मङ्गलको प्रभाव, राहुको प्रभाव र केतुको प्रभाव। तर यस स्थानको मालिक चाहिँ नि गएर द्वादश स्थानमा नीचको भएको छ। यसको कारण एउटा प्रमुख मेन कारण पनि डिभोर्स हुनुको मेष लग्न छ एउटा तपाईँको, र सेकेन्ड पोइन्ट चाहिँ तपाईँको एनर्जी बडीमा चाहिँ शुक्रको एनर्जी नीच त भयो, त्यो पनि 12th हाउसमा गएर विराजमान भयो, नीचको भएर गयो। त्यस कारणले यो एउटा प्रमुख कारण भएको छ। र त्यही बसेको शनिले झन् त्यसमाथि चाहिँ आगो थप्ने काम गरेको छ। यो त भयो तपाईँको डिभोर्सको केही च्याप्टरहरू। अब आउने दिनहरूलाई कसरी राम्रो बनाउने, यो जुन कुरा बितिसक्यो त्यो कुरा बितिसक्यो, डिभोर्स पनि भइसक्यो पेपरको हिसाबले। अब आउने दिन समेत तपाईँको उज्यालो भविष्यको लागि तपाईँले के कस्तो गर्ने त, कसरी लडेर अगाडि हिँड्ने, कसरी राम्रो गरेर जाने, यसको लागि विशेष गरी तपाईँले विशेष गरी शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। यस दिन भेजिटेरियन नै खाना खानु सक्नुहुन्छ भने फास्टिङ नै गर्नुहोस्। यहाँले यस दिनमा चाहिने इन्द्रायणी देवी, महालक्ष्मी देवी, देवीहरूको आराधना गर्नु पनि जरुरी हुन्छ। बुद्धिमान हुनुहुन्छ, बुद्ध पनि राम्रै अवस्थामा विराजमान भएको छ। सूर्यको इनर्जी अष्टम स्थानमा त्यति राम्रो चाहिने मानिएन। मंगलको घरमा गएर सूर्य विराजमान भएको छन्, फायरमा फायर नै गएर विराजमान भएको छन्। रिस त झनक्क झनक्क उठ्ने बानी छ यहाँको। सूर्य यहाँको बडीमा छैन त्यति राम्रो मात्रामा बनेको छैन, मनोबल पनि गिरेर गएको देखिन्छ। सूर्य आत्माको कारक ग्रह पनि हो। विशेष रूपले चाहिने यहाँले चाहिने बुद्धिमा कहिलेकाहीँ चाहिँ अलिकति तपाईँको बुद्धि त्यति राम्रो तरिकाले फास्ट रन चाहिँ गर्दैन, अलिक ढिलो तरिकाले बुझ्नुहुन्छ। यसको कारण मेन सूर्य हो। सूर्यको इनर्जीलाई राम्रो गर्नु पनि जरुरी छ। यसको लागि आइतबारको दिन शुद्ध भोजन गरेर कुमकुमको टीका लगाउनुहोस्, सूर्य देवतालाई जल चढाउने बानी गर्नुहोस्, आफ्नो शिरको माथिबाट जल फाल्नुहोस्, जललाई चढाउनुहोस् र रातो रातो फुल राख्न चाहिँ पक्कै पनि नबिर्सनुहोस्। जुन जल आउँछ त्यो जलबाट सूर्यलाई हेर्ने कोसिस चाहिँ पक्कै पनि गर्नुहोस्। आउने दिन समय सूर्यको बीज मन्त्र पनि जप पाठ गर्नुहोस्, आउने दिन समय राम्रो हुनेछ। पैसा कतिको कमाइन्छ भनेर यहाँको तेस्रो जिज्ञासा थियो। पैसा स्थानको स्वामी शनि गएर आफ्नो स्थानबाट चाहिँ लग्नबाट षष्ठम स्थानमा उच्च अभिलाषीको विराजमान छ। त्यस स्थानमा बसेको चन्द्रमाले पनि सुनमा सुगन्ध गर्नेछ। पैसा राम्रै कमाउनुहुन्छ, मेन कुरा सेभिङ गर्ने बानी गर्नु। सेभिङ पटक्कै पनि भएको छैन। धेरै जति केही कति कारणहरू होला नि यहाँको व्यक्तिगत कारणहरू, तर मन चन्द्रमा मनको कारक ग्रह हो। मनलाई कन्ट्रोल गर्नु पनि जरुरी छ। पैसाको सेभिङमा एउटा कुरा मैले भन्नु पनि जरुरी हुन्छ, पैसाको सेभिङमा चन्द्रमाको ठूलो रोल हुन्छ कुण्डलीमा। मन भावै चन्द्रमा, चन्द्रमा मनको कारक ग्रह हो, पानी जस्तो बग्छन्। पैसा ढिलो आउँछ, छिटै जाने यिनको बानी हुन्छ। त्यस कारणले गर्दा यसलाई हामीले कन्ट्रोल गर्नु पनि जरुरी हुन्छ।
यसकारणले यहाँले चन्द्रमाको लागि विशेष गरी सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको पनि बीज मन्त्र जप पाठ गरिदिनुहोस्। आउने दिन समय यहाँको सीताजी राम्रो भएर जाने योग चाहिँ देखिन्छ। स्वदेश राम्रो कि विदेश राम्रो, अहिले तत्कालीन तपाईँको लागि विदेश नै राम्रो छ। यहाँको म दशा हेर्न गइरहेको छु। यहाँको दशा चाहिँ शनिको महादशा चलिरहेको छ। शनिको पूजा पाठ लगाइदिनुहोस्। आउने दिन समय राम्रो भएर जानेछ। राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ मंगलबार र सोमबार भयो। कार्यक्रममा एसएमएस गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो कोरियादेखि सीता राईजी। आफूप्रति जिज्ञासा हामीलाई पठाउनु भएको थियो। तपाईँलाई केही जिज्ञासा जस्तो लागेको छ भने यसरी नै हामीलाई एसएमएस गर्न सक्नुहुनेछ। यतिखेर हेर्दै हुनुहुन्छ तपाईँहरूकै प्रिय प्रिय कार्यक्रम जीवन मन्त्र। तपाईँहरू भविष्यप्रति विभिन्न कुरामा चिन्तित हुनुहुन्छ भने पक्कै पनि परामर्श लिन सक्नुहुनेछ। अब भने हामी लाग्दैछौँ फोनतर्फ नै। हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
हजुर नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट लक्ष्मी रोका।
लक्ष्मीजी हारामै हुनुहुन्छ?
हजुर आरामै हो।
काठमाडौँ कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
ललितपुर।
ललितपुरदेखि। आज कसको बारेमा?
मेरो छोरी छ ट्विन्स होइन, उनीहरूको बारेमा।
हजुर, छोरीको बारेमा। यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
2070
2070 साल
12 महिना 2 गते।
12 महिना 2 गते, जन्म समय
जन्मेको समय 1 बजेर 12 र 13 मिनटमा।
1:12 जाँदा राति अथवा दिउँसो?
12 र 13 ट्विन्स हो।
हजुर,
12 र 13 मिनटमा ट्विन्स हो।
12:13 हो।
12 बजेर अनि 12 र 13 मिनटमा।
ए हजुर, 1 बजेको 12 अथवा 13 मिनट होइन?
हजुर ट्विन्स हो कि मेरो बेबी।
हजुर हजुर, दिउँसो। जन्मेको ठाउँ कहाँ होला?
पाटन।
पाटन। अहिले बोल्दै हुनुहुन्छ ललितपुरदेखि लक्ष्मीजी। यहाँको छोरीको जन्ममिति 2070 साल 12 महिना 2 गते 12:12 अथवा 13 मिनटमा, 1 मिनटको फरक रहेको छ।
हजुर
दिउँसोको समय, जन्मेको स्थान भने पाटन हस्पिटल। अब भने जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हेलो
उनीहरूको पढाइको बारेमा होइन, अनि हरेक कुराको बारेमा, ग्रह दशा सबै नै।
हेलो हेलो लक्ष्मीजी, ललितपुरको कुन ठाउँबाट गर्नुभएको?
हजुर ललितपुरको भैँसेपाटी।
भैँसेपाटीबाट। ट्विन्स जन्मेको छ होइन?
हजुर
ट्विन्स बच्चा जन्मेको छ हो?
हजुर
हो समय ट्विन्स बच्चा जन्मेको हो?
के भन्नुभयो हजुरले? हजुर मेरो ट्विन्स हो।
ट्विन्स हो। जन्ममिति एकचोटि, जन्म समय एकचोटि फेरि भन्नु होला।
1 बजेर 12 र 13 मिनटमा।
1 बजेर 12 र 13 मिनट दिउँसोको होइन?
हजुर
जन्मस्थान चाहिँ पाटन होइन?
हजुर
हुन्छ, यसअनुसार छोरी भन्नुभएको होइन?
हजुर
छोरीहरूको राशि सिंह राशि होइन त?
हजुर होला, मैले केही पनि हेराएको छुइनँ, सबै नै हेरिदिनुहोस् न।
ठिकै छ। जिज्ञासा के छ?
उनीहरूको पढाइको बारेमा होइन, अनि हरेक कुरा सबै नै।
पढाइको बारेमा र सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। हजुर, लक्ष्मीजी हुनुहुन्थ्यो ललितपुरको भैँसेपाटीबाट उहाँले विशेष रूपले फोन गर्नुभएको थियो। यो पहिलोचोटि हो जीवन मन्त्र कार्यक्रममा कोही व्यक्तिले चाहिँ ट्विन्स बच्चाको बारेमा पहिलोचोटि भन्नुभएको छ। 12 र 13 मिनटको फरकमा चाहिँ नै बच्चा जन्मेको छन् छोरी। उहाँहरूले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ सिंह राशि, राशि स्वामी सूर्य नक्षत्र उत्तर फागुनी नक्षत्र स्वामी सूर्य, नाम छ टेक गण चाहिँ मनुष्यगण। यहाँको छोरीहरू, मैले छोरीहरू भन्ने शब्द चाहिँ युज गर्नुपर्ने जरुरी भयो, यो पहिलोचोटि नै भएको छ मेरो लागि यस कार्यक्रममा, किनभने छोरीहरू मैले भन्नुपर्ने ट्विन्स जन्मेको छन्। त्यस कारणले यहाँले दिनुभएको छोरीको जन्ममिति अनुसार छोरीको राशि चाहिँ सिंह राशि मैले भनिसकेँ। जन्म चाहिँ आइतबारको दिन, तिथि चाहिँ पूर्णिमा तिथि परेको छ। विशेष रूपले चाहिँ कस्ता के कस्ता भविष्य छन् भनेर बुझ्न चाहनुभएको छ आमाले। यहाँले दिनुभएको जन्ममिति अनुसार छोरीको लग्न चाहिँ मिथुन लग्न, लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट त्रिकोणमा गएर विराजमान भएको छन्। भाग्यमानी छ, बुद्धिमान हुनुहुन्छ। लग्नमा बसेको बृहस्पतिले सुनमा सुगन्ध गरेको छ। उच्च अभिलाषी बृहस्पति छन्, उच्च अभिलाषी बृहस्पति छन्। बुवाको स्थानमा पनि राम्रो योग परेको छ, आमाको स्थानमा पनि राम्रो योग परेर गएको देखिन्छ। यो छोरीले, दुवैजना ट्विन्स छोरीले आउने दिन समय चाहिँ यहाँको घर परिवारमा सुनमा सुगन्ध गएर भएर लिएर जाने चाहिँ योग चाहिँ मैले देखिरहेको छु। विशेष रूपले सूर्यले गर्दाखेरि पिताको चाहिँ धेरै नै राम्रो योगहरू मैले देखिरहेको छु। बृहस्पति लग्नमै छ। चन्द्रमा गएर चाहिँ तेस्रो स्थानमा विराजमान छन्। चन्द्रमा गएर तेस्रो स्थानमा गएर विराजमान भएको छन्। र पञ्चम स्थान, पञ्चम स्थान एजुकेसन लाइनको स्थान, बुद्धि विवेकको स्थान, पूर्व जन्मको स्थान, पञ्चम स्थानमा गएर शनि गएर उच्चको विराजमान भएको छ र त्यहीँ बसेको राहु पनि त्यहीँ विराजमान छ।
सबभन्दा पहिले त छोरी दुवैजना ट्विन्स छोरीहरूले आउने दिन समयमा चाहिने टेक्निकल सब्जेक्टमा अगाडि बढ्ने योगहरू मैले देखिरहेको छु। यहाँको छोरीको टेक्निकल सब्जेक्टमा अगाडि बढ्ने योगहरू देखिरहेको छु। यहाँको छोरीले चाहिँ हरेक कुराहरू बोली वचन विवेक कुनै पनि कुराहरू बोल्दाखेरि विशेष रूपले कुनै पनि कुराहरू भन्दाखेरि चाहिँ नि एकदम सोच सम्झेर चाहिँ बोल्ने योगहरू मैले देखिरहेको छु। यहाँको कुण्डलीलाई मैले चाहिँ विशेष रूपले रिसर्चमा नै राखिदिएको छु। यहाँको छोरीहरूको कुण्डलीलाई मैले रिसर्चमा राखेर गएको छु। विशेष रूपले यस स्थानमा बसेको मेन चाहिँ शुक्रको इनर्जी चाहिँ त्यति राम्रो अवस्थामा विराजमान छैन। अष्टम स्थानमा गएर शुक्रको इनर्जी विराजमान छन्। द्वादश स्थानको मालिक र पञ्चम स्थानको मालिक गएर अष्टम स्थानमा गएर विराजमान भएको छन्। यसको लागि विशेष रूपले आमाले चाहिँ छोरीहरूको लागि चाहिँ शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गरिदिनु पनि जरुरी भयो। लक्ष्मीजी जप पाठ गरेर अगाडि जानुहोस्, आउने दिन समय छोरीहरूको लागि राम्रो हुनेछ। छोरीहरूको दशा, दुवैजना छोरीहरूको दशा स्टार्ट भएको छ। सूर्यको महादशाबाट छोरीको जीवन स्टार्ट भएको छ। सूर्यको विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्। यसै गरी चाहिँ नि सिद्धा योगिनी दशामा सिद्धाको टाइम चलिरहेको छ, सिद्धाको पनि पूजा पाठ लगाइदिनुहोस्। आउने दिन समेत छोरीको लागि राम्रो भएर जाने योग चाहिँ देखिरहेछु। राशि चाहिँ छोरीहरूको सिंह राशि, राशि स्वामी सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ छोरीहरूको आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ललितपुरदेखि लक्ष्मीजी आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म पोखराबाट।
पोखरादेखि। यहाँको शुभ नाम?
मेरो श्रीमतीको विषयमा हो।
श्रीमतीको विषयमा सबैभन्दा पहिले तपाईँले टेलिभिजनलाई अफ गरिदिनुहोस्। सुन्दै हुनुहुन्छ? टेलिभिजनलाई अफ गर्नु भएन भने हामी बोल्ने छैनौँ, यहाँसँग कुराकानी पक्कै पनि गर्ने छैनौँ।
हुन्छ, ल हुन्छ, बन्द गर्ने मैले।
टेलिभिजनलाई भने अफ गर्नुपर्ने हुन्छ, अनि मात्र हामी कुराकानी गर्नेछौँ। कसको श्रीमतीको बारेमा जान्न चाहनु भएको छ? यहाँको श्रीमतीको जन्ममिति बताइदिनुहोस् न।
2046 4 महिना 14 गते।
2046 साल 4 महिना 14 गते।
हजुर, 4 महिना 14 गते।
जन्म समय
जन्म समय दिउँसोको 1 बजे।
1 बजे दिउँसो। जन्मेको ठाउँ
जन्मेको ठाउँ अर्घाखाँची,
अर्घाखाँची। अहिले बोल्दै हुनुहुन्छ पोखरा कुन ठाउँदेखि?
पोखरा बिरौटाबाट।
हजुर, यहाँको श्रीमतीको जन्ममिति 2046 साल 4 महिना 14 गते दिउँसोको 1 बजे, जन्मेको ठाउँ पनि अर्घाखाँची। अब भने जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हेलो,
नाम चाहिँ कृष्ण कुमारी रायमाझी हो।
हजुर, यहाँको शुभ नाम के पर्यो?
श्रीमतीको नाम कृष्ण कुमारी रायमाझी।
कृष्ण कुमारी रायमाझी पर्यो श्रीमतीको नाम। यहाँको शुभ नाम चाहिँ के पर्यो?
मेरो विष्णु तिमल सिन्हा।
विष्णु तिमल सिन्हा।
हजुर
आज श्रीमतीको बारेमा बिरौटाबाट होइन, पोखराबाट।
हजुर हजुर
यहाँले आफ्नो श्रीमतीको जन्ममिति दिनुभए अनुसार श्रीमतीको राशि चाहिँ मिथुन राशि हो।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा ग्रह दशा अनि व्यापार गर्ने प्लानिङ उसको कस्तो छ के छ भनेर बुझ्न खोजेको, अनि भविष्यको विषयमा।
व्यापार गर्न खोजिरहनु भएको छ?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। पोखराबाट विष्णुजी हुनुहुन्थ्यो, आफ्नो श्रीमतीको बारेमा उहाँले जिज्ञासा राखेर गइसक्नु भएको छ। श्रीमतीको जन्ममिति दिएअनुसार श्रीमतीको राशि चाहिँ मिथुन राशि, राशि स्वामी बुध नक्षत्र चाहिँ मृगशिरा नक्षत्र स्वामी मङ्गल नाम अक्षर कावड आएको छ। गण चाहिँ देवगण हुनुहुन्छ। जन्म चाहिँ शनिबारको दिन परेको छ। तिथि चाहिँ द्वादशी तिथि परेको छ। विशेष रूपले चाहिँ मेन क्वेसन चाहिँ व्यापारको बारेमा थियो, बिजनेससँग कनेक्टेड कुराहरू थियो। यहाँको श्रीमतीको कुण्डली पढ्न गइरहेछु। लग्न चाहिँ तुला लग्न, लग्नेश शुक्र आफ्नो स्थानबाट एकादश स्थानमा गएर विराजमान भएको छन्। पक्कै पनि बिजनेस नै गर्नु पनि जरुरी देखिन्छ। कर्म स्थानमा बसेको सूर्य बुध बुद्धादित्य राजयोग पनि भएको छ। यहाँको श्रीमतीले आउने दिन समयमा चाहिँ व्यापारलाई नै अगाडि बढाएर जानुपर्ने योगहरू मैले देखिरहेको छु। विशेष रूपले चाहिँ नि यहाँले कस्मेटिक्सको व्यापार, लुगा फाटोको व्यापार, मोबाइलको व्यापार, टेलिभिजनको व्यापार, यस्ता कुनै पनि व्यापारमा हात लगाएर अगाडि बढ्नुभयो भने विष्णुजी यहाँको श्रीमतीको लागि राम्रो योग परेको छ। बुझ्नुपर्ने जरुरी के छ भने आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन राहु र केतुको बीज मन्त्र जप पाठ गर्नुहोस् 108 चोटि। यसको नेगेटिभ भाइब्रेसनले गर्दाखेरि केही अवरोधहरू आइरहेको छ अहिलेको समयमा। यस अवरोधहरूलाई राम्रो भएर जाने योग चाहिँ मैले देखिरहेको छु।
बृहस्पति र चन्द्रमा गएर भाग्य स्थानमा गज केसरी योग बनाएको छ। भाग्यले ठाउँ ठाउँबाट बाटोहरू खोलेर जानेछ, सुनमा सुगन्ध भएर जानेछ यहाँको श्रीमतीको। यहाँको श्रीमतीको दशा अहिले चलिरहेको छ, महादशा यहाँको श्रीमतीको चलिरहेको छन्, बृहस्पतिकै महादशा चलिरहेको छ। विशेष रूपले गोल्डन टाइम, यसलाई डायमन्ड टाइम भन्नुपर्छ यहाँको श्रीमतीको लागि। सुनमा सुगन्ध टाइम भएको छ। आफूले चाहेको कुराहरूमा सम्पूर्ण कुराहरूमा साम दाम दण्ड भेद लगाएर अगाडि बढ्नु पनि जरुरी छ। राम्रो समयको टाइममा यहाँले छक्का नमार्ने त मार्ने कहिले? यहाँको श्रीमतीको नामबाट एउटा व्यापार सुरु गर्नुहोस्, आउने दिन समय यहाँको श्रीमतीको लागि र यहाँको लागि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। घर परिवारमा कसैको पनि राम्रो ग्रह दशा चले भने त्यो सम्पूर्ण घरलाई राम्रो हुने गर्छन्। एक किसिमको बत्तीको काम गर्छन्, अन्ध्यारोमा एक किसिमको बत्तीको काम गर्छन्। पक्कै पनि आउने दिन समय राम्रो हुनेछ। बृहस्पतिको पूजापाठ लगाइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो। लकी कलर यहाँको लागि हरियो भयो। लकी बार चाहिँ यहाँको श्रीमतीको कुण्डलीको हिसाबले चाहिँ आइतबार, बुधबार, शनिबार, सोमबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पोखरादेखि विष्णुजी, आफ्नो श्रीमतीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ भने पुनः यसरी नै कुराकानी हामीसँग गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, म अर्जुन नुवाकोटबाट।
अर्जुनजी, आज कसको बारेमा?
हजुर, आज दाइको बारेमा।
यहाँको दाजुको जन्ममिति बताइदिनुहोस् न।
2042 साल चैत 22 गते। 42 साल
2042 साल चैत कति गते?
22 गते
22 गते। जन्म समय कति बजे होला?
बिहान 7:45
7:45 जाँदा बिहान। जन्मेको ठाउँ
नुवाकोट।
नुवाकोट। अहिले नुवाकोटदेखि नै हो?
हजुर हो।
हजुर। अर्जुनजी, यहाँको जन्ममिति, दाजुको जन्ममिति 2042 साल 12 महिना 22 गते 7:45 जाँदा बिहानको समय, जन्मेको स्थान भने नुवाकोट। जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हेलो,
हजुर नमस्कार।
नमस्कार। दाईको जन्ममिति दिए अनुसार दाईको राशि मकर राशि हो।
हजुर हजुर हो।
जिज्ञासा के होला?
हजुर, स्वास्थ्य अलि आर्थिक उन्नति भइरहेको छैन होइन, अनि व्यापार गर्न राम्रो हुन्छ, बिजनेस समग्र भविष्य वैदेशिक यात्रा कस्तो छ समग्रमा भनिदिनुहोस् न।
पक्कै पनि सम्पूर्ण जिज्ञासा खोज्नुभएछ दाईको बारेमा।
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। अर्जुनजी हुनुहुन्थ्यो नुवाकोटबाट। उहाँले आफ्नो दाईको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। दाईको जन्ममिति दिए अनुसार दाईको राशि चाहिने मकर राशि। राशि स्वामी शनि, नक्षत्र जाने श्रवण नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर खेबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिने शुक्रबारको दिन परेको छ, तिथि चाहिँ दशमी तिथि परेको छ। विशेष क्वेसन चाहिँ स्वास्थ्य स्थिति र जागिरको बारेमा उहाँको विशेष कुराहरू थियो र सम्पूर्ण कुराहरू भनिदिनु होला भनेर भन्नुभएको थियो। लग्न चाहिने मेष लग्न, लग्नेश मङ्गल भाग्य स्थानमा गएर विराजमान छन्, भाग्यमानी हुनुहुन्छ। तर लग्नमा बसेको शुक्र र राहु खुट्टाको तल्लो भागहरूमा घाउ खटिरा आउने योगहरू पनि मैले देखिरहेको छु। शुक्र र राहु एउटै ठाउँमा विराजमान भयो भने यसले घाउ खटिराको मात्रा चाहिँ बढाएर जान्छ खुट्टाको तल्लो भागमा विशेष रूपले। सप्तम स्थानमा बसेको केतुको इनर्जी पनि त्यति राम्रो छैन मानिएको छैन। विशेष रूपले श्रीमान श्रीमती बीचमा एक किसिमको नोकझोक पनि योगहरू देखिरहेको छु। यसको लागि यसलाई राम्रो गर्नको लागि आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिन्छ। स्वास्थ्य स्थितिको कुरा गर्दै हुनुहुन्थ्यो। अष्टम स्थानमा गएर शनि विराजमान छन्। आयु त लम्ब्यो, आयु त लम्बाएर गयो। शनि र बृहस्पतिको दृष्टिले आयु लम्बाएर जान्छन् ज्योतिषशास्त्र अनुसार। तर मेन गरी अष्टम स्थानमा शनि चाहिँ मङ्गल घरकोमा विराजमान भएको छन्। अहिले गोचरको हिसाबले पनि त्यही विराजमान भइरहेको छ। यस कारणले स्वास्थ्यको ख्याल गरेर जानु पनि जरुरी छ। डाक्टरी चेकअप पनि गराउनु होला। ग्रहको हिसाबले शनिको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्, आउने दिन समय दाइको लागि राम्रो हुनेछ। जागिरको कुरा गर्दै हुनुहुन्थ्यो। मेन गरी जागिरको लागि यस स्थानमा बसेको जागिर स्थानको स्वामी शनि आफ्नो स्थानबाट चाहिँ लग्नबाट अष्टम स्थानमा भइसकेको छ। मैले भनिसकेको छु, शनिको विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्, आउने दिन समय राम्रो हुने योग चाहिँ देखिरहेको छु। दाईको दशा अहिले दाइलाई चलिरहेको छन्। दाईको दशा दाइलाई अहिले चलिरहेको छन्। राहुको दशा सिद्धेर अब बृहस्पति विराजमान छन् दाईको। यस बृहस्पतिको टाइममा विशेष गरी चाहिने अर्जुनजी दाईलाई भन्नुहोला, बृहस्पतिको टाइम दाईको लागि गोल्डेन समय हो।
यस समयमा दाइले अहिलेसम्म जीवनमा नगरेको कुराहरूको राम्रो योगहरू मैले देखिराखेको छु। विशेष रूपले पैसा कमाउने राम्रो योगहरू आइराखेको छ। यहाँले यसको लागि चाहिँ बृहस्पतिको पनि पूजा पाठ लगाइदिनुहोस्। आउने दिन समय आउने दिनहरू राम्रो भएर जाने योग चाहिँ देखेको छ। नाग पञ्चमीको दिन चाहिँ विशेष रूपले पूजा अर्चना गराइदिनुहोस्। यस दिनमा चाहिँ भेजिटेरियन खाना खान भन्नुहोस् या यस दिनमा चाहिँ व्रत गर्न भन्नुहोस् र नाग देवताको पूजा अर्चना गरेर अगाडि बढाउनुहोस्। आउने दिन समय दाईको लागि राम्रो हुनेछ। योगिनी दशामा दाईले अहिले चलिरहेको छन्। योगिनी दशामा दाईलाई चाहिँ सङ्कटा चलिरहेको छ। सङ्कटाको पनि विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 हो, लकी कलर कालो हो, लकी बार चाहिँ दाईको चाहिँ कुण्डलीको हिसाबले चाहिँ सोमबार, बुधबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र। नुवाकोटदेखि आफ्नो दाईप्रति जिज्ञासा राख्दै हुनुहुन्छ। केही जिज्ञासा पुग जस्तो लागेको छ भने पुनः यसरी नै आगामी दिनहरूमा कोसिस गर्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा कोसिस गर्न सक्नुहुनेछ। ज्योतिष राजलाई पक्कै पनि भेट्न सक्नुहुनेछ, भेटेर जिज्ञासा राख्न सक्नुहुनेछ। नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा। भोलि यही समय बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण लगायत म रजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।